सकेपछि अब के भने जनताहरूले बुझिसकेका छन्, त्यसकारण जनतालाई रोक्न कसैले सक्दैन।
अब जसरी तपाईहरू अहिले चाहिँ सडकमा आउनु भएको छ राजाको स्वागतका लागि हैन, तर राजावादीहरू पनि विभिन्न खेमा आफ्नै पसल थापे जस्तो गरेर हुनुहुन्छ, अहिलेसम्म पनि एक हुन सकेको अवस्था छैन। अब यो चाहिँ राजावादी एक भए भन्ने म्यासेज हो
होइन, यो सबै हामी जनताहरू नै एक छौँ नि त, हामी जनताहरू नै एकत्रित छौँ नि त, जनताहरूलाई माया लागेको छ। त्यसकारण जनताहरूको पछाडि चाहिँ अब पार्टीहरू दौडिने हो के, जनताहरूको पछाडि चाहिँ पार्टी दौडिने हो, पार्टीको पछाडि अब जनता दौडिँदैन है। यो कुरा बोल्छस्। अब जनताको तर्फबाट जनताले गरेको नेतृत्वमा, जनताले गरेको आन्दोलनमा पार्टीहरू दौडिरहेको छ। अहिले अवस्था यही भइरहेछ। तपाईँको एउटा दुर्गा प्रसाद नागरिक हो, नागरिकले एउटा अभियान चलाइरहेछ होइन। त्यस्तै जतिपय हाम्रा साथीहरूले चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ, सबैले सबै तरिकाले उहाँहरू चाहिँ एकजुट भएर आइराखेको अवस्था हुँदा यो चाहिँ के भने अहिले यो विभाजित होइन, एकीकृत भएर चाहिँ तपाईँको राजाको आह्वान चाहिँ एकदमै पुरा हुन्छ। यसमा जनताहरूको निर्णय चाहिँ कसैले काट्न सक्दैन।
भनेपछि अब जनता सडकमा आउँछन्
जनता एकदम 100% सडकमा छन्, सडकमा आउँछन्। यो समय पर्खिरहेको थिए जनताहरूले। अब जनताहरूले चाहिँ के भन्दा यो मुद्दाको विषयमा, राजाको मुद्दाको विषयमा आजसम्म निर्णय भएको थिएन, अब निर्णय गर्न जनताहरू आतुर छन्।
हैन?
यति हो।
जसरी अब राजा आज तपाईहरूले जुन प्रकारको स्वागत कार्यक्रम राख्नु भएको छ, यसको विरोधमा अब गणतन्त्रवादीहरूले पनि अब सडकमा उत्रिने भन्ने खाले कुराहरू पनि आइरहेछ।